अनि श्रमदातालाई हात लाउन मिल्छ त?
काम बिग्रिन्छ क्या।
घुमायो घागी यो पाए बोकेको पानीकै लागि धराने कापी अर्कालाई पानी किन दिनस् पापी। जनतामा मिल्नु आइज, जनतामा मिल्नु आइज है साथमा पिपिरी पातमा जनतामा मिल्नु आइज है साथमा। धानके छार छास लगेर छोड्यौँ खोइ के गर्छ, धानके छार छास लगेर छोडिम खोइ के गर्छस् र अर्कालाई तैँले जित्दैनस् होला। राउ खोलै खोला यी मेयर हर्कलाई जित्दैन होला।
तपाईँको पालो अब।
हामी त्यत्तिकै खतरा छौँ नि। हामी त पाइप बोक्ने खतरा, पाइप बोक्ने खतरा, जे गर्नु
एसडिबी ग्रुपै खतरा।
लाखे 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 लाखे।
बिसाउनु भएको आमा?
बिसाएको।
72 वर्षको आमा है तपाईँ?
हजुर। 72 वर्षमा नि के गर्नु, जोस जाँगर आउँछ, पानी खानुपर्ने, खुवाउनु पर्ने, नाति नातिनालाई आउने उसलाई नाति नातिनाहरूलाई खुवाउनु पर्ने, खुसी लाग्छ।
हजुर।
अन्त भयो भयो, thank you.
एकछिन नबोकौँ, यहीँ जाम, यहीँ छ, यो बाहिर गएको छैन, यो बिचको खेतै यहीँ छ बाहिर। अट्दैन नि त, यो बाटो एउटा मात्र जाने खालको छ, एउटा मात्र। एकैजना दुइटा यो ओह्रालो भिरालो छ, यो ठोकिन्छ, अप्ठ्यारो छ यो। एक एकवटा बिस्तारै गर्नु पऱ्यो।
हामीलाई फेरि उयो होला।
अगाडिको पाइप सरेको छैन हजुर, एकछिन हजुर, एकछिन। के भयो अगाडिबाट त बाटो क्लियर गर्ने बेला भयो।
भयो भनिदिएको कान कान।
पक्रिने डोरी भयो कि त नि?
झुन्डिनु पर्यो
बाटो
लैजाउँ न, हाम्रो जाउँ के भयो? यहीँ बोलाउँछु ल, एकछिन बस्नु।
आउनु चाहिँ पर्यो है, मागेर गयो हामीलाई।
कोही छैन खै त, कसले तान्ने?
तान्छ यहाँ मान्छे ल के भयो?
सबै गइसक्यो।
उहाँको दाजु छ अरे कि?
एकछिन दाजु।
हाम्रो एसडिबी समूह नि यहाँ हुनुहुन्छ। ल यता छोरा मान्छे उहाँहरू चाहिँ पुरुषले चाहिँ अलिकति काँधैमा बोकेर लाँदै हुनुहुन्छ। ल
यहाँ सुन्नु न,
हजुर, ए दिनु न त।
अहिले भेट्नु, अहिले पुग्नु त्यहाँ।
यहीँ हो। अब आदरणीय दर्शक महानुभावहरू, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू वनेम कोखाको दोस्रो प्रोजेक्टमा यहाँ उपस्थित भइरहेछु। दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ यो कोखाको दोस्रो प्रोजेक्टमा चाहिँ यसरी पाइप तान्दै हुनुहुन्छ दिदी बहिनीहरू। ल अलिकति ढिलो भयो दिदी है, समस्या भयो। ल लड्नुहुन्छ। यति बेला 2:30 बजेतिर यो पाइप तान्न सुरु भइसक्यो, किनकि आज अलिकति
ओके भाइ, धरान इटहरी ओके भाइ।
ओके दाइ, ल दिदी ढिलो भयो है आज। ल ल ठिक छ ठिक छ, केही छैन। ल तान्नु तान्नु, ल खुस्किन्छ। ज्ञान सर।
हजुर सर, एकदमै सहमति भएर
ल सहमति भएर अब फेरि सुरु गर्नुभयो। ल खुसी साथ। ल ल उचाल्नुहोस् उचाल्नुहोस्, आयो आयो कोखाको दोस्रो पार्ट टू आयो है। ल कोखाको पार्ट टू, यति बेला कोखा पार्ट टू सुरु भइसक्यो।
सुरु खोइ उहाँहरूले ढिलो गर्नुभयो।
ल ए झन्डै लड्नुभयो नाना, झन्डै लड्नुभयो। आदरणीय दर्शकवृन्द, यति बेला कोखा पार्ट टू सुरु भयो। हजुर ल छोरा मान्छे आउँदै हुनुहुन्छ। कोखा पार्ट टू सुरु भयो यहाँ, यो कोखा पार्ट टू। हजुर ल यता माथिबाट पनि श्री कोखा पार्ट टू सुरु भइसक्यो। ल श्रमदाताहरू यसरी पाइप तान्नलाई सुरु भयो। केही बेरको यहाँ घम्सा घम्सी भएको थियो र यहाँनिर चाहिँ अलिकति असहमति जनाउनु भएको थियो 20 नम्बर वार्डमा, र अहिले चाहिँ सहमतिमा आएर फेरि पनि हामी यति बेला 2 बजेर 10 मिनटमा 2 बजेतिर दिउँसोको 2 बजेतिर सहमति आएपछि अहिले यो पाइप फेरि पनि पुनः श्रमदान गर्न सञ्चालन सुरु भयो, काम सुरु भइरहेछ। र त्योभन्दा अगाडि चाहिँ यहाँनिर अलिकति केही कुरा चाहिँ असहमत।
त्यस भयो भाइ, ल लड्दै पड्दै यहाँ आइपुग्यो। अब
एकछिन बिसाएर खानुहोस्, एकछिन एकछिन।
नखाने नखाने अहिले लान्छ लान्छ, भरेपछि लगिहाल्छ। श्रमदाताहरू आउँदै हुनुहुन्छ।
नमस्ते, के अरे त्यो सन्चै हुनुहुन्छ सर? ए ए ए ए ल ल ल।
कोकाहा दोस्रो प्रोजेक्ट बसले नअटेर आज चाहिँ अझै छुट्नु भएछ श्रमदाताहरू, बाँकी छ आउनु 3 बस जाँदैछ। सरी। आदरणीय दर्शकवृन्द, यति बेला चाहिँ कोकाहा दोस्रो प्रोजेक्टको लागि चाहिँ यसरी श्रमदाताहरू चाहिँ आइसक्नुभएको छ। 3 बस बाइकमा अझै पनि नअटेर अरू बस दुईवटा जस्तो फेरि पनि मगाउनु भएको छ र यति बेला यहाँ देखिराख्नु भएको छ नअटेर यहाँ चाहिँ यो ठ्याक्कै साबुन फ्याक्ट्रीदेखि उँधोपट्टि यो गैरी टोलको बस यहाँको बासिन्दाहरू जानलाई चाहिँ यहाँ नअटेर यहाँ चाहिँ बसिराख्नुपर्छ। अब यहाँबाट चाहिँ केही छिन पछाडि यहाँबाट चाहिँ हामी कोखातर्फ प्रस्थान गर्नेछौँ। कोखाको दोस्रो पाइप ल्याउनको निम्ति श्रमदाताहरू चाहिँ यहाँ ठुलो मात्रामा जम्का भेट भइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ र यस।
सबैलाई देख्नुपर्छ होला है। ल सबैजना यसो श्रमदाताहरू नजिक नजिक आउनुहोस् है, कता कता हो है, कोही उतै पनि होला, कता कता छौँ हामी। अब 2 मिनट जति चाहिँ चुप लागौँ है, साइड टक नगरौँ होला 2 मिनट जति चाहिँ। हृदयदेखि धन्यवाद छ सम्पूर्णलाई। हामी यो देश बनाउने अभियान, हाम्रो देश हामी आफै बनाउन सक्छौँ, अरू कसैको होइन ऋणको खाँचो पर्दैन हामीलाई, हामी आफै जुट्न सक्छौँ। हामीसँग भएका एक दुई पैसा भेला गरेर हामी आफै हाम्रो चाहिँ नि अस्तित्वलाई, हाम्रो संस्कृतिलाई, हाम्रो आफ्नो समाजलाई, हाम्रो देशलाई बचाउन र बनाउन सक्छौँ भन्ने चेतनाले श्रमदान भइरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। र आज यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। अब सुम्निमा र पारुहाङको लागि भनेर चाहिँ थुप्रै सहयोगहरू आएको छ र को कसले कति सहयोग गर्नुभयो भन्ने कुरा वाचन भइसकेको छ, त्यसलाई मैले दोहोऱ्याउन चाहिनँ। त्यसै गरी पानीको लागि पनि सहयोग भनेर चाहिँ नि आएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धरानमा एउटा माध्यमको रूपमा आएको छु। मैले बुझ्दा चाहिँ नि म आफूलाई त्यसरी बुझ्छु है, मैले लिनु र तपाईँको छैन लानु केही पनि छैन। जति दिन हुन्छ यो धरानको मेयरको पदमा बसुन्जेलसम्म मैले धरानलाई के दिन सक्छु, के गर्न सक्छु, के चाहिँ फलाउन सक्छु, के चाहिँ रोपिदिन सक्छु, के जोडिदिन सक्छु, के जोगाइदिन सक्छु भन्ने कुरामै म केन्द्रित रहिरहेको छु। भ्रष्टाचार र बेथितिको विरुद्धमा जमेर लडेर आएको मान्छे, एक्लै सङ्घर्ष गरेर कसैले नपत्याएको मान्छे, आज तपाईँहरूले चाहिँ नि काम गर्ने ठाउँमा पुर्याइदिनु भएको छ, त्यो तपाईँहरूले पुर्याइदिएको, म एक्लै रहर गरेर हुने कुरा थिएन है। अनि त्यस पछाडि तपाईँहरूले साथ सहयोग पनि गरिराख्नु भएको छ। कसको लागि गरिरहेछौँ यो हामीले भन्दाखेरि यो देशको लागि गरिरहेछौँ। मैले अघि पनि त्यहाँ भने थोरै, कतिले चाहिँ हर्क साम्पाङलाई किन सघाएको भन्नु, मलाई किन सघाउनु, मलाई कसैले सघाउनु पर्दैन। मैले अघि भने म मर्दाखेरि मलाई पनि आउनु पर्दैन, त्यो गीतै मेरो छ, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन, यो देश बनाउन श्रमदान देऊ, श्रमदान होइन। म मर्दा कोही मलामी आउनु पर्दैन, तर देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल भन्ने गीतहरू छ मेरो है। मेरो लागि होइन यो जति पनि यो भेला भएको, यो सहयोग आएको, यो मेरो लागि होइन है, यो धरानको लागि हो, धरान मार्फत यो देशको लागि हो है। यो देश जुन देशमा तपाईँ हामी छौँ होइन, हाम्रा शाखा सन्तान पिँढी दर पिँढी रहनेछन्, त्यो देशको तपाईँको चाहिँ निर्माणका लागि, त्यो देशको संरक्षणका लागि, त्यो देशको उन्नति र प्रगतिका लागि हामी काम गरिरहेको छौँ। समस्यालाई देखाएर चुनावमा भोट मात्रै माग्ने मान्छे होइन म। त्यसो भने म पनि बजेट छैन भन्दै बस्थेँ नि होइन, प्रदेशले दिँदैन, हाम्रो छैन, ट्याक्स बढाउँ भने जनताले अब मान्दैन, केन्द्रले दिँदैन भन्दै चुप लागेर बस्थेँ क्या म। तर जितेको 3 दिनदेखि तपाईँहरूको लागि ढुङ्गा बोकेको छु मैले होइन। दुःख त गरेको छ होला, जनताको धारामा चाहिँ आउने पानीको पाइप जल्दाखेरि जङ्गलमा बास बस्ने मेयर हो हर्क साम्पाङ। त्यस्तो मेयरको विरुद्धमा पनि लाग्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई छ है। संसारमा कुनै त्यस्तो सहर छैन जहाँको मेयर तपाईँको जनताको लागि जङ्गलमा सुत्छ, 3 बजीसम्म आगो निभाउँछ।
रातको।
तर त्यस्तो मान्छेलाई पनि रात दिन गाली गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। म समस्याको गीत गाएर, समस्यालाई देखाएर, समस्यालाई बचाइराखेर यो देशलाई गरिब बनाइराख्ने है, समस्या राखिराख्ने, खाने पानी नाथेको समस्या छ हामीसँग है। केन्द्रमा कराएको कराएकै छ, अहिलेसम्म अध्ययन मात्रै हुँदैछ, यसो खनिँदैछ तलतिर, कहिले ल्याउने सप्तकोशीको पानी, कहिले ल्याउने प्रश्न गर्न चाहन्छु। मैले मात्रै गर्न सक्ने त होइन होला नि त यो चिज। केन्द्रले साथ सहयोग गर्नुपर्छ, कराइरहेको छ, प्रदेशले साथ सहयोग गर्नुपर्छ, कराइरहेको छ है। एउटा चाहिँ तपाईँको चाहिँ नि पानी लिएर खान नसक्ने नालायक भयौँ हामी है। संसदमा हेऱ्यो कुस्ती छ, कसले कसको भ्रष्टाचार खोल्ने, कसले कति भ्रष्टाचार गरेको छ, कसले के गर्ने है, छानबिन गरी हिँड्नुपर्ने। सरकारलाई चाहिँ हामीले हाम्रो सेवा सुविधा र सुरक्षाको लागि पठाएको कि एकअर्काको चाहिँ भ्रष्टाचार गर्ने अनि त्यसको छानबिन गर्नका लागि पठाएको हो। हुन त छानबिन पनि गर्नु जरुरी छ। अहिले तपाईँको संसदमा हेर्नुहोस् कस्तो स्थिति, यो देश बिग्रेको छ है। त्यो बिग्रेको देशलाई सपार्नका लागि तपाईँ हामी अगाडि आउनु जरुरी छ। म त्यो पनि भन्न चाहन्छु र त्यो चेतनाका साथ हामी बढौँ। यो देश तपाईँ हामीले नै बनाउन सक्छौँ, तपाईँ हाम्रो दुईटा हातले बनाउन सक्छ यो देश है। त्यो दुईटा हात सहितको तपाईँको चाहिँ हाम्रो श्रमले बनाउन सक्छ यो देश। म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई बनाउने हो है। यो देश म एक्लैले बनाउन सक्ने अथवा केही थोरै मान्छेले बनाउन सक्ने अथवा कोही नेताले बनाउँदैन है। मैले भन्ने गर्छु, भरे पनि हाम्रो त्यो नारा लाग्छ माथि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्छ। ऐना हेर्दा जो देखिन्छ त्यो मान्छेले हो देश बनाउने, अरूले बनाउँदैन। ठ्याक्क ऐना अगाडि उभिने, को देखिन्छ त्यही हो देश बनाउने। हामी सधैँ सधैँ अरूको भरमा परिरहेर अरूको आश गरिरहेको कारणले गर्दा होइन, भात खाने, लुगा लाउने, सामान्य केटाकेटी पढाउने स्थितिमा पनि हामी नभएर चाहिँ विदेशीको टोइलेट सफा गर्न जानुपर्ने बाध्यता छ है। त्यसले गर्दाखेरि यो देशलाई बनाउने नै हो भने हामीले श्रम गर्नै पर्छ। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा यहाँ भनिरहँ भने यहीँ फेरि समय बित्छ। अब हामी अगुवाई गर्ने साथीहरूलाई म भन्न चाहन्छु होइन, अगुवाई गर्नुहोला। हामी बसमा चढेर जान्छौँ, माथि गएर केही त्यहाँनिर असहमति र असन्तुष्टिहरू छन्, ती कुराको सम्बोधन पनि हुन्छ है। त्यहाँका मान्छेहरू पनि, त्यहाँका पब्लिक पनि नगरकै पब्लिक हुन्, उहाँहरूसँग मेरो चाहिँ तपाईँको चाहिँ बातचित त्यहाँ हुन्छ नै। तर बगेर खेरो गइराखेको पानी है, तल डाँडामा हुनुहुन्छ उहाँहरू, तल खोलामा बगेर सप्तकोशी मिलेर भारत गइराखेको पानीलाई धरानमा लिएर खुवाउन त भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नि अब अलिकति बुझ्नु सक्नुभएको छैन, त्यो कुरालाई बुझाउने काम पनि हामी गर्छौँ। हामी त्यहाँ श्रम गर्नका लागि जाने हो है। र यहाँहरू सम्पूर्णलाई यो सहयोगहरू लिएर आउनुहुने, माध्यमको रूपमा आउनुहुने, श्रम गर्छु भनेर आउनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अहिलेको मेरो भाषण थियो कि के थियो, भाषण त म गर्न जान्दिनँ है, जान्दिनँ, जे होस् केही थियो त्यो यति नै भन्न चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु र त्यसतर्फ हामी अब प्रस्थान पनि गर्छौँ है। Thank you.